एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। पछिल्लो केही दिन यता तपाईले वैवाहिक बलात्कारको आरोपमा मुद्दा परेका विषय सुन्दै आउनुभएको होला। आखिर के हो वैवाहिक बलात्कार? किन बढ्दैछन् यस्ता घटना? कपिलवस्तु जिल्ला अदालतका निलम्बित न्यायाधीश भुवन गिरी विरुद्ध उनकी पत्नी आरतीले नै वैवाहिक बलात्कारको मुद्दा हालेपछि यो विषयले अझ बढी चर्चा कमाएको थियो। अहिले नेपाल आइडल सिजन 2 का विजेता रवि ओड विरुद्ध पनि उनकै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा दिएको विषय चर्चामा छ। अर्थात् ओड पनि वैवाहिक बलात्कारको शिकार बनेका छन्। धेरैको जिज्ञासा छ के विवाह गरेपछि पनि बलात्कार हुन्छ र? तर हाम्रो कानुनमै वैवाहिक बलात्कार पनि अपराध रहेको उल्लेख छ। शारीरिक सम्पर्क सामान्य विषय हो, तर यसमा सहमतिमा गरिने शारीरिक सम्बन्ध र जबरजस्ती गरिने सम्बन्ध भनेर विभाजित गरिन्छ। सहमतिमा भएको शारीरिक सम्बन्धलाई बलात्कारको परिभाषामा राखिँदैन, तर जबरजस्ती वा सहमति विपरीत भएको हो भने त्यसलाई बलात्कार भनिन्छ। यदि इच्छा नहुँदा नहुँदै तपाईले आफ्नै श्रीमतीसँगै पनि यौन सम्पर्क राख्नुहुन्छ भने नेपालको कानुन अनुसार त्यो गलत हो। केही दिन अघि मात्रै न्यायाधीश भुवन गिरीलाई यही मुद्दामा सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठायो। अदालतले स्पष्ट भाषामा के भनेको छ भने सम्बन्ध विच्छेदको मुद्दा चलिरहेका बेला श्रीमतीको कोठामा एक्लै जानु र रात बिताउनु समेत गलत हो। यो आदेशसँगै पीडितको मात्र नभई प्रतिवादीको नाम समेत गोप्य राखिएको छ वा नाम परिवर्तन गरिएको छ। यसको अर्थ आरोप लाग्दैमा कसैको पनि हुलिया खुलाउन नहुने उल्लेख छ। तर यसअघि जिल्ला र उच्च अदालत तथा प्रहरीले भने जाहेरीकर्ताको नाम परिवर्तन गर्ने गरे पनि प्रतिवादी वा आरोपीको वास्तविक नाम भने उल्लेख गरेका थिए। मुलुकी अपराध संहिता 2074 ले कुनै व्यक्तिले वैवाहिक सम्बन्ध कायम राखेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्मको कैद सजाय हुने उल्लेख छ। अब भुवन गिरी वा रवि ओडमाथि आरोप पुष्टि भए 5 वर्ष जेल बस्नुपर्नेछ। यति मात्र होइन, यस्तो मुद्दामा पीडितले बयान फेरे पनि कसुरदारलाई हुने सजाय, मेलमिलाप नहुने र उन्मुक्ति नपाउने स्पष्ट व्यवस्था कानुनमा गरिएको छ। दर्शकबिन, पछिल्लो एक घटना हेरौँ। यो वैवाहिक बलात्कारसँग सम्बन्धित घटना चाहिँ होइन। चर्चित गायक राजेश पाल राईले छोरा विवाह गरेको विषय छोरा जन्माएपछि मात्रै सार्वजनिक भयो। त्यसअघि उनीहरू लिभिङ टुगेदरमा रहे पनि विवाहको कुनै कानुनी प्रक्रिया पूरा भएको थिएन। सन्तान जन्मिएपछि मात्रै गायक राईले विवाह दर्ता गराएको विषय छ। मुलुकी देवानी संहिता अनुसार सन्तान जन्मिएपछि त्यो सम्बन्ध चाहेर नचाहेर स्वत विवाह भएको मानिन्छ। आधिकारिक रूपमा विवाह दर्ता गरिसकेपछि कानुनी रूपमा सम्बन्ध विच्छेद समेत उनीहरूले गरिसकेका छन्। सम्बन्ध विच्छेदको कारण के हो, उनीहरूको भित्री कुरा के हो, त्यो फरक विषय होला। तर अदालतले राईकी श्रीमतीलाई आधा सम्पत्तिको अधिकार दिन आदेश दिएसँगै उनले काठमाडौँको नक्सालमा रहेको एउटा घर, नगद 50 लाख, 1 करोड पछि दिने सहमति, मासिक 15,000 रुपैयाँ र काठमाडौँभित्रै घडेरी उपलब्ध गराउने लिखित सम्झौता नै भएको छ। राईको मुद्दा वैवाहिक बलात्कारको होइन, तर विवाह र सम्बन्ध विच्छेदको स्वार्थ हामीले यहाँ देखाउन खोजेका हौँ। राई एक चर्चामा आएका पात्र मात्रै हुन्, यसमा स्वार्थ थियो या अरू केही थियो त्यो पनि अर्को विषय हो। तर बलात्कार र सम्बन्ध विच्छेदको विषयमा नेपालको कानुन महिला मैत्री भएको बहस चल्दै आएको छ। सम्पत्ति पाउनकै लागि कानुनी रूपमा विवाह गरेको देखाएर टाप कस्नेहरूको सङ्ख्या पनि बढ्दो छ। अर्को हेरौँ, भुवन गिरीको मुद्दा सुनुवाईका क्रममा अदालतमा उनकी पत्नी गिरीले विष सेवन गरी। अदालतको आदेशलाई प्रभावित बनाउन उनले सो हत्कण्ठा अपनाएको कतिपयले बुझेका छन्। के अदालतले साँच्चीकै मनोवैज्ञानिक दबावमा परेर आदेश गरेको हो? यो प्रश्न पनि अनुत्तरित छ। बलात्कारको आरोप लगाएर थुप्रै सेलिब्रेटीलाई जेलको बास गराएका तथ्य पनि छन्। तर अहिले पनि धेरैले नबुझेको विषय के चाहिँ हो भने घटनाको सत्य तथ्य आधारभन्दा भावनालाई बढी न्यायालयले आधार बनाएर फैसला सुनाएका अधिकांश घटनाका उदाहरण पनि छन्। के महिला मात्रै बलात्कृत हुन्छन्, पुरुष पीडित हुँदैनन्? महिला मात्रै पीडित हुन्छन् भन्ने अतिवादी यो सोचमा पुरुष पीडित बनेको कुरालाई सधैँ नजरअन्दाज गरिन्छ। यसबारे सोच्नुपर्ने बेला के भएको हो भने यसबारे सोच्नुपर्ने बेला भएको कानुनी जानकारहरू पनि बताइरहेका छन्। किनभने पछिल्लो समय सम्बन्धमा आएको खटपट वा सँगै नबस्ने चाहना र सम्पत्तिको मोहका कारण पनि वैवाहिक बलात्कारको मुद्दा हाल्ने समस्या देखा परेका छन्। यो समस्या झनै बढ्ने निश्चित।
यो वैवाहिक बलात्कारको विषयले पनि छ। यसो भनिरहँदा सबै महिलालाई यो आरोप लगाउन मिल्दैन, तर केही स्वार्थले भरिएका महिलाले आफूलाई पीडित देखाएर पुरुषमाथि शोषण र अन्याय गर्ने प्रवृत्तिले समाजलाई विकृत बनाइरहेको छ। वैवाहिक बलात्कारको पनि मुद्दा हाल्न सकिने र त्यसबाट पुरुष पीडक भएको देखाउन सकिने भएका कारणले यस्ता घटना समाजमा अझ पनि बढ्ने देखिन्छन्। दर्शकवृन्द, यसबारे हामीले अधिवक्ता हरि मैनालीसँग कुराकानी गरेका छौँ। यसलाई हामी विस्तृत रूपमा बुझ्ने प्रयास गरौँ।
यसमा कस्तो हुन्छ भने यो वैवाहिक बलात्कार को हामीले अनुसन्धान गर्दाखेरि यो कस्तो अवस्थामा लिएर आउने भन्ने कुरा र हाम्रो समाजमा वैवाहिक बलात्कार समस्या थियो कि थिएन, अपराध घोषित गर्नुपर्ने गरेको समस्या थियो कि थिएन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। यो प्रावधानको विषयमा त सुरुबाटै यो जब प्रावधान राखियो अथवा यसको विषयमा चर्चा चल्यो, खासै यसको प्रादुर्भाव त सर्वोच्च अदालतको नजिरमा बाट सुरु भएको, वैवाहिक बलात्कार विवाहभित्र पनि बलात्कार हुन्छ है भन्ने कुराको सुरुवात सर्वोच्च अदालतले गरेको फैसलाबाट सुरु भएको, यसलाई अहिले कानुनको रूपमा ल्याइएको छ। यो चाहिँ अपराध शास्त्रमा कुनै पनि समाजमा कुनै कार्य सामाजिक त्रास, सामाजिक समस्या हो भने त्यसलाई अपराध भनेर घोषणा गर्ने र अनि त्यसलाई निरुत्साहित गर्ने र त्यो कार्य गर्नेलाई जेल सजाएर दण्ड जरिवाना समेत गर्ने भन्ने कुरा हो। अब हाम्रो समाजको समस्या विवाहभित्र पुरुषले बलात्कार गरेर महिलाहरू प्रताडित भएर बसेको सत्य अवस्था थियो कि थिएन र पुरुषले त्यस्तो गरेको कारणले गर्दाखेरि ती महिलाहरू प्रताडित भइरहने स्थिति थियो कि थिएन, ती कुराहरूको विकल्प थियो कि थिएन भन्ने कुरा पनि हेर्नुपर्छ। यसमा अपराध कानुनले कुनै पनि मानवीय आचरणलाई अपराध घोषणा गर्दाखेरि त्यो मानवीय आचरण खासमै अपराध हो कि होइन र कहिलेकाहीँ कानुनले अपराध भनेर घोषणा गरेको चिज चाहिँ समाजमा भएको भन्दा बढी, जसलाई ओभर क्रिमिनलाइजेसन भन्छ, यो चाहिँ ओभर क्रिमिनलाइजेसन भएको विषय हो है भन्ने कुरा सुरुबाटै चर्चा भएको हो। किनभने वैवाहिक सम्बन्धभित्र शारीरिक सम्बन्धका कुराहरू दुई अर्थले हुन्छन्, एउटा वंशवृद्धिको कुरा, अर्को भनेको शारीरिक सम्बन्ध चाहिँ यौन सन्तुष्टिका लागि हुने कुरा हुन्छन्। कतिपय सम्बन्धमा त महिलामा पुरुषमा भन्दा बढी यौन आकाङ्क्षा भएर पुरुष प्रताडित पनि त छन् नि त कुनै परिवारमा, हैन? ती पुरुषहरू त्यो कुराको समस्या भोगिरहेको स्थिति हुन्छ, काहीँ पुरुषहरूको बढी चाहना हुन्छ र परिवार मिल्यो भने श्रीमान श्रीमतीको सहकार्य अथवा उनीहरू बिचको मिटिङ अफ the mind भन्छ नि, उनीहरूको भावना मिलेको छ भने त्यो कुनै पनि अपराधको विषय नै होइन त्यो शारीरिक सम्बन्ध। जब उनीहरूको मिटिङ अफ the mind भावना मिल्दैन भने अनि फेरि यही सम्बन्धलाई यो अपराधीकरण गरेको विषयसँग जोडेर अपराधको दायराभित्र ल्याउने स्थिति पनि देखियो। जस्तो अहिले हेर्ने हो भने महिला र पुरुष श्रीमान श्रीमती बिच कुनै समस्या देखिएको खण्डमा त्यसलाई श्रीमानले अथवा श्रीमतीले त्यो सम्बन्धलाई निरन्तरता नदिनका लागि चाहिँ छुट्टी भिन्न बस्ने, मानो चामल खाएर बस्ने, हैन, अंश मुद्दा हाल्ने, सम्बन्ध विच्छेद गर्ने, सम्बन्ध विच्छेद गरेर अंश मानो चामलको सुविधा लिएर चाहिँ त्यस पछाडि अर्को दोस्रो विवाह गर्ने, हैन। पुरुषमा पनि त्यो अधिकार छ, महिलामा पनि त्यो अधिकार छ। भनेपछि यो प्रताडनको विषय त सिरियसली होइन नि, यो लेभलको अपराधीकरण गर्नुपर्ने विषय त होइन, थिएन। तर यो मात्रै नभएर धेरै कुराहरू अहिलेको फौजदारी संहिताले ओभर क्रिमिनलाइजेसन गरेको छ। ओभर क्रिमिनलाइजेसन भनेको चाहिँ यस्तो समस्या हो। अपराध कानुनको मुख्य उद्देश्य समाजमा शान्ति कायम गर्ने, समस्यालाई समाधान गर्ने र प्रताडित मान्छेहरूको संरक्षण गर्ने भन्ने हुन्छ। तर ओभर क्रिमिनलाइजेसन भनेको यस्तो खतरनाक चिज हो जसले चाहिँ समाजमा वितण्डा सिर्जना गर्छ, जसले चाहिँ त्यो खास समस्यालाई सम्बोधन गर्न भनेर जो कानुन ल्याइएको छ त्यो समस्यासँग सम्बन्धित भन्दा पनि त्यसले अरू कयौँ प्रकृतिका समस्याहरू सिर्जना गरिरहेको हुन्छ। यो खास भन्ने हो भने यो प्रावधान लगायत केही केही प्रावधानहरू र अहिले हाम्रो कानुनले नै हेर्ने भने पनि सम्बन्ध विच्छेदलाई एकदम प्राथमिकता, एकदम सजिलो विषय जस्तो बनाइदिएको छ। हामीले पहिल्यैदेखि बुझेको के भन्दाखेरि लोग्ने सास्नीको झगडा परालको आगो हो नि।
अब अहिले के छ, परालको आगो भनेको एकचोटि त बल्ने आगो हो नि त। त्यो बलेको आगो घुसघुस घुस बलिरहेको हुन्छ, त्यसले ठुलो क्षति पनि पुर्याउँदैन। तर के गरिदियो भन्दा हल्का लागेको आगोलाई कहाँसम्म पुर्याइदियो भन्दा वैवाहिक बलात्कारमा पनि जान सक्ने बनाइदिएपछि त त्यो हल्का बल्दै गरेको चिजमा के गरिदियो भन्दाखेरि त्यहाँ ल्याएर दाउरा, स्याउला अनि पेट्रोल थपिदिने काम यो कानुनी व्यवस्थाले गर्यो। त्यसले गर्दाखेरि त्यो परालको आगो कहाँ गएर कहाँ पुग्ने भयो भन्दाखेरि जङ्गलको आगो र यो पेट्रोल र पानीले नियन्त्रण गर्न नसक्ने आगोमा रूपान्तरण भइरहेछ। यी कतिपय कानुनहरू बन्ने कुरामा चाहिँ पूर्वीय सभ्यता र संस्कृति परिवार प्रणालीलाई टार्गेट गरेर पनि बनाइएका छन्। यी कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने कानुन हुन् जस्तो लाग्छ। वैवाहिक बलात्कारको विषयमा 5 वर्षसम्म जेल सजायको कानुनी प्रावधान छ अहिलेको सवालमा, होइन। अब यसमा प्रमाणित गर्ने कसरी भन्ने कुरा पनि एकदम अन्यलपूर्ण छ, होइन। अब वैवाहिक बलात्कार कसरी कायम गर्ने, कसरी ठहर गर्ने भन्ने कुरा पनि के के कुरालाई प्रमाण लिने भन्ने कुरा। अब श्रीमान श्रीमती एउटै कोठामा बसेका छन्, एउटै कोठामा सुत्ने हो नि त, होइन। अब एउटै कोठामा सुतेको अवस्थामा त्यसलाई वैवाहिक बलात्कार भन्ने कि नभन्ने, किनभने कोठाभित्र पसेर जब ढोका लगाइन्छ, ढोका लगाएपछि एउटै कोठामा सुत्नका लागि दुवैजनाको कन्सेन्ट हो नि त, होइन। त्यस पछाडि त्यहाँ भएका घटनाको विषयमा अरू बाहिर नजिकका कोही अरू दोस्रो मान्छेलाई पनि थाहा नहुने अनि यसको हदम्यादभित्र भनेर यति दिन पछाडि भनेर चाहिँ उजुरी जाने। अब तपाईँ यस्तो अवस्थामा चाहिँ प्रमाण के का आधारमा फैसला गर्न सक्ने, अनुमानका आधारमा फैसला गर्न मिल्ने कि नमिल्ने, अनि त्यसमा पनि के हुन्छ भने क्रिमिनल लमा benefit of doubt goes to the accused भन्छ। जसलाई आरोप लगाइएको छ त्यसलाई त बेनिफिटको डाउट त्यसलाई हुन्छ, बेनिफिटकै के अरे डाउटकै आधारमा अपराधी साबित गर्न मिल्ने कि नमिल्ने भनेपछि यो एकदम ठहर गर्ने वा नगर्ने विषयमा पनि एकदम कम्प्लिकेटेड छ यो। र हाम्रो पूर्वीय सभ्यता र संस्कृतिमा मान्छेलाई अधिकार प्रदान गरिदिएको छ है तँलाई भन्ने नाममा परिवार प्रणालीलाई कमजोर बनाउनका लागि भएका प्रावधानको रूपमा लिन्छु म यी व्यवस्थाहरूलाई।
दर्शकवृन्द, वैवाहिक बलात्कारको विषयलाई लिएर हामीले एउटा यो कानुन नै गलत छैन भन्न खोजिएको कदापि पनि होइन, तर कानुनलाई जसरी परिभाषित गरिएको छ या कानुन जसरी आज चाहिँ सम्पूर्ण कानुन व्यवसायीदेखि लिएर जान्ने मान्ने व्यक्तिहरूले भनेको विषय आज पनि के हो भने बलात्कार र वैवाहिक बलात्कारको विषयमा यो समाजमा अहिले पनि भनसुनको भरलाई लिएर मात्रै मुद्दाहरू दर्ता हुने र त्यसकै आधारमा कारबाही प्रक्रिया अघि बढ्ने विषयहरू हामीलाई धेरै घटनाले देखाइसकेका छन्। त्यो बलात्कार भएको पुष्टि हुने विषय के हो भन्ने सम्ममा पनि कहिलेकाहीँ प्रश्न उठ्ने गरेको हुन्छ भने हाम्रो समाजमा अहिले पनि महिलाले भनेकै आधारमा बलात्कारी दोष करार हुने कुनै एकजना पुरुष, यो परिस्थिति अहिले पनि छ। यो हुँदा पुरुषहरू सबै ठिक छन् या सबै पुरुषहरू मात्रै पीडित भएका हुन् भन्ने होइन र सबै महिलाहरू चाहिँ पीडित भएका हुन् भन्ने पनि होइन। त्यस कारणले गर्दाखेरि आज पनि हाम्रो समाजमा अहिले पनि यो कानुनका विषयमा कुरा गरिरहँदा कानुन संशोधन गरेर यसमा तथ्यगत रूपमा कुन अवस्थामा कसरी पीडित, कसरी पीडक, कसरी बलात्कार भएको मान्ने, कसरी वैवाहिक बलात्कार भएको मान्ने भन्ने बारेमा आज पनि बहसको आवश्यकता छ। यसलाई बहसको क्रममा लैजानुपर्ने आवश्यकता छ। हाम्रो दर्शन, हाम्रो समाज, हाम्रो चाहिँ पारिवारिक पृष्ठभूमि, हाम्रो सामाजिक पृष्ठभूमि, हाम्रो रहनसहन, हाम्रो परम्पराले पनि परिवारलाई मजबुत बनाउने हो। तर पछिल्ला यी जस्ता विषयहरू आइरहेका छन्, यसले गर्दा हाम्रो पारिवारिक माहौललाई भाँड्ने र स्वार्थ सिद्ध गर्नका लागि सम्बन्ध विच्छेददेखि लिएर यी विभिन्न प्रक्रियाहरू अपनाउने क्रम बढेको विषयलाई हामीले यो तथ्यलाई अस्वीकार गरेर हिँड्न सक्ने अवस्था पनि छैन। यहाँहरूले यो वैवाहिक बलात्कारको विषयमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। हामीले स्क्रिनको तलपट्टि नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र यसमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। भर्खर मात्रै निलम्बित न्यायाधीश भुवन गिरीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। उनलाई जिल्ला र उच्च अदालतले चाहिँ थुनामा नबसिकनै मुद्दा लड्न आदेश दिएको थियो, तर सर्वोच्चले त्यसलाई विस्थापित गरिदियो र थुनामा पठाउन आदेश दिएको छ। त्यसैगरी नेपाल आइडल सिजन 2 का विजेता रवि ओड पनि अहिले यही मुद्दामा तानिएको अवस्था छ। उनकै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा या जाहेरी प्रहरीमा दिएको अवस्था छ र उनको खोजी कार्य भइरहेको भनेर प्रहरीले जानकारी गराएको छ। यो वैवाहिक बलात्कारको विषय हाम्रो नेपाली समाज सुहाउँदो छ कि छैन, आवश्यकता छ कि छैन भन्ने विषय होइन।
आवश्यकता छ, तर हाम्रो समाज सुहाउँदो कानुन छ कि छैन? यो हामी मात्र होइन, विश्वका 50 भन्दा बढी देशमा वैवाहिक बलात्कारलाई अपराध मानिन्छ, तर त्यो देश सुहाउँदो कानुनी व्यवस्था हाम्रो भएको छ कि छैन? हामीले अमेरिकाको कानुनी व्यवस्था अनुसार नेपालमा कानुनी व्यवस्था गरेका छौँ कि हाम्रो नेपाल सुहाउँदो कानुनी व्यवस्था हामीले गरेका छौँ भन्ने विषय पनि आज महत्त्वपूर्ण विषय बन्छ र यहाँहरूले आफ्ना विचार यसमा राख्न सक्नुहुनेछ। पछिल्लो समय विभिन्न प्रकरणहरू यसरी आइरहेका छन्। रवि ओड र चाहिँ न्यायाधीश भुवन गिरी एउटा चर्चामा आएका पात्र मात्रै हुन्। त्योभन्दा पहिले पनि विभिन्न वैवाहिक बलात्कारका मुद्दाहरू परिसकेको अवस्था हो र बलात्कारकै मुद्दाहरूमा पनि चाहिँ फसाउनका लागि मात्रै बलात्कारका मुद्दा लगाएका विषय पनि आउँछन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ, फेरि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले स्क्रिनमा नम्बर देखाइरहेका छौँ। र बलात्कारकै मुद्दाहरू पनि फसाउनका लागि या अझ सेलिब्रेटीहरू मात्रै यो चाहिँ बलात्कारको मुद्दामा बढी परेको देख्नु या बढी आउनुलाई चाहिँ उनीहरूको करियर डुबाउनका लागि यस्ता काम भएका हुन् कि भन्ने संशय पनि विभिन्न अवस्थामा आइरहन्छन्। यद्यपि अदालतले गरेका फैसलाहरूलाई धेरै टीका टिप्पणी गर्नु उचित नहोला, तर पनि प्रश्नहरू चाहिँ उठ्छन्। हाम्रो कानुनी जटिलता या कानुनी समस्या हो भने त्यसमा संशोधन गर्नुपर्ने कुराहरू भएका कारणले यस्तो विषयमा बहस चलाउनु आवश्यक पनि देखिन्छ। र वैवाहिक बलात्कारका यी विषयहरू र सम्बन्ध विच्छेदका घटनाहरू किन बढिरहेका छन् त? एउटा रिपोर्ट हेरौँ, त्यसपछि यहाँहरूका टेलिफोन लिनेछौँ। हेरौँ यो रिपोर्ट।
5 करोडको 3 तले घर, 50 लाख नगद, 1 करोड पछि दिने सहमति, मासिक 15,000 रुपियाँ र काठमाडौँभित्रै घडेरी उपलब्ध गराउने लिखित सम्झौता। यो सुप्रसिद्ध गायक राजेश पायल राईको डिभोर्स खर्च हो। दर्शकवृन्द, पत्नी साङबुङ राईसँग गायक राजेश पायलले सम्भवतः देशकै महँगो मध्येको डिभोर्स गरेपछि अहिले यसको व्यापक चर्चा छ। विवाह भएको पत्तो छैन, घरमा बच्चा जन्मिएको छ, भोज पनि खुवाएको छैन, खै के सोच गरेको छ भन्दा भन्दै सम्बन्ध विच्छेदकै खबर सार्वजनिक भयो। सम्बन्धलाई गोप्य राखेर सँगै बस्दै आएका राजेश पायल दम्पतिले बच्चा जन्मिएपछि मात्रै शुभचिन्तकलाई खबर दिएका थिए अथवा मिडियाकै माध्यमबाट आमजनले राईको विवाहबारे जानकारी पाएपछि मौन स्वीकृति दिएका थिए। 47 वर्षका राजेश पायल र खोटाङकी 21 वर्षीय साङबुङ राईबीच विवाह भएको कुरा 2079 मङ्सिर 26 गते काठमाडौँ महानगरपालिका 31मा दर्ता भएको थियो। तर त्यसको झन्डै 1.5 वर्षपछि चैत्र 15 गते राई दम्पतिले काठमाडौँ जिल्ला अदालतमा डिभोर्स गरेका हुन्।
माननीय न्यायाधीश पदमराज पाण्डेको बेन्चबाट यो मिलापत्रबाट सम्बन्ध विच्छेद हुने गरी चैत 15 गते फैसला भएको छ। अरू त उहाँलाई चाहिँ छोरालाई 18 वर्ष नपुग्दासम्म मासिक 15,000 माना चामल बापत भराउने भन्ने भएको छ। 50 लाख रुपियाँ नगद चाहिँ आमा र छोराको लागि दिने भन्ने कुरा छ मिलापत्रमा। नक्साल स्थित एउटा घर भन्ने चाहिँ आमा र छोरालाई दिने भन्ने भएको छ।
डिभोर्सका लागि गायक राईले गत साउन 21मै मुद्दा दायर गरेको चर्चा छ। मुद्दा दायर भएको लामो समयपछि उनीहरूले मिलापत्रमै डिभोर्स गरेका हुन्। सम्भवतः यही तनावमा रहेका उनी बिहिबार राति मदिरा खाएर हल्ला गरेको आरोपमा पक्राउ परी छुटेका छन्। राईले फ्यानका रूपमा नजिकिएकी साङबुङलाई प्रेमिका हुँदै श्रीमती बनाएर पूर्व पत्नीको हालतमा छोडेका छन्। यस्तो अवस्थामा कानुनले पतिको सम्पत्ति बराबर अंशबन्डा गर्नुपर्ने व्यवस्था गरेको छ। मुलुकी देवारी संहिता 2074 को परिच्छेद 3 को 99 अनुसार पतिको कारणबाट पति पत्नीबीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नीबीच अंशबन्डा गर्न लगाउनु पर्नेछ भन्ने व्यवस्था गरेको छ।
ती दुईजना बीच सम्बन्ध विच्छेद हुँदाखेरि ती दुईजनाको टोटल सम्पत्ति भनेको महिला र पुरुष दुवैजनाको पैतृक सम्पत्ति र आफूले कमाएको आर्जनको सम्पत्ति जो छ त्यो आधा आधा लाग्ने हो। छोराछोरी छन् भने तिनीहरू समेत अंशियार गनेर त्यति भाग लाग्छ, होइन भने दुईजनालाई दुई भाग लाग्ने हो।
पछिल्लो समय चर्चित र समाजमा आइकन मानिएका कलाकारहरू नै पारिवारिकदेखि बलात्कारको झमेलामा परेका छन्। त्यसमा पनि राजेश पायलको डिभोर्स श्रीमतीलाई दिएको सम्पत्तिकै कारण चर्चामा रह्यो। उनीहरू बीच रहेको उमेरको अस्वाभाविक फरक र विचारमा आएको भिन्नताकै कारण सम्बन्ध विच्छेद भएको हुन सक्ने चर्चा छ। अहिले राजेश पायलले साङबुङलाई 5 करोडको घर, 50 लाख नगद, छोराको पालन पोषणका लागि मासिक 15,000 र अझै पनि काठमाडौँमा घडेरी दिने गरी सम्बन्ध विच्छेद गरेको चर्चा छ। तर यो विषयमा उनीहरू दुवैजना बोलेका छैनन्। राजेश पायलको यो रहर हो कि बाध्यता सतहमा आएको छैन, तर यति बेला नेपाली कलाकारिता क्षेत्रकै अर्का चर्चित पात्र रवि ओड साँच्चीकै आपतमा परेका छन्। नेपाल आइडल सिजन 2 को विजेता समेत रहेका ओडलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको आरोप लगाएर उजुरी हालेकी छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चैत्र 20 गते दर्ता भएको उजुरीमा ओडले आफूमाथि जबरजस्ती करणी गरेको र अप्राकृतिक मैथुन समेत गराएको आरोप छ। आफ्नै श्रीमतीबाट जबरजस्ती करणीको आरोप खेपेपछि कञ्चनपुर गुलरियाका गायक ओडको गायकीमा धक्का लाग्ने पक्का भएको छ। 2065 सालमा वैवाहिक बलात्कारलाई अपराध नमान्ने अभ्यास थियो, तर सन् 2014मा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार समितिले वैवाहिक बलात्कारमा न्यून सजाय हुने गरी कानुनी व्यवस्था बदल्न भनेपछि वैवाहिक बलात्कार भएको ठहर भएमा 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। केही दिन अघि मात्रै पनि सर्वोच्चले गरेको आदेश अनुसार वैवाहिक बलात्कारकै अभियोगमा जिल्ला अदालत कपिलवस्तुका निलम्बित न्यायाधीश भुवन गिरीलाई पूर्वपक्षका लागि थुनामै राखेर मुद्दाको अनुसन्धान गर्न आदेश दिइएको छ। उनकी पत्नी आरती रावल गिरीले आफूमाथि पटक पटक श्रीमानले करणी गरेको आरोप लगाएर मुद्दा हालेकी थिइन्। यहाँ सर्वोच्चले अर्को नजिर पनि बसाएको छ। अर्थात् यस्तो मुद्दा वा सम्बन्ध विच्छेदको मुद्दा चलिरहेका बेला श्रीमती भएको कोठामा एक्लै जान नहुने समेत उल्लेख गरेको छ। अर्थात् अदालतले आरोपी न्यायाधीश पीडितको कोठामा एक्लै जानु र रात बिताउनुलाई आदेशको मुख्य आधार बनाएको देखिन्छ। यसले वैवाहिक बलात्कारका विषयमा अनेक प्रश्न समेत उठाएको छ।
परिवार मिल्यो भने श्रीमान श्रीमतीको सहकार्य अथवा उनीहरू बिचको मिटिङ अफ the mind भन्छ नि, उनीहरूको भावना मिलेको छ भने त्यो कुनै पनि अपराधको विषय नै होइन त्यो शारीरिक सम्बन्ध। जब उनीहरूको मिटिङ अफ the mind भावना मिल्दैन भने अनि फेरि यही सम्बन्धलाई यो अपराधीकरण गरेको विषयसँग जोडेर अपराधको दायराभित्र ल्याउने स्थिति पनि देखियो।
सर्वोच्च अदालतकै फैसलाको नजिर अनुसार नै विवाहभित्र पनि बलात्कार हुन्छ है भन्ने मान्यता स्थापित भएको थियो, जुन पछि कानुन बन्यो। तर विवाह सम्बन्धमा पुरुषले बलात्कार गरी महिला प्रताडित भएको अवस्था सत्य थियो कि थिएन, कानुनका जानकारहरू यसतर्फ पनि सोच्नुपर्ने बताउँछन्। किनकि पछिल्लो समय सम्बन्धमा आएको खटपट वा सँगै नबस्ने चाहना र सम्पत्तिको मोहका कारण पनि वैवाहिक बलात्कारका मुद्दा हाल्ने समस्या देखा परेका छन्।
दर्शकवृन्द, वैवाहिक बलात्कारका मुद्दाहरू यसरी आज समाजमा आइरहेको अवस्था छ। यी स्वाभाविक भए तापनि यसमा गरिने प्रावधान र हाम्रो समाज सुहाउँदो कानुनी व्यवस्थाको बारेमा भने आज पनि प्रश्न र बहस भइरहेको छ। यसमा आवश्यक पनि देखिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्का पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब विषयवस्तु वैवाहिक सम्बन्ध अथवा लभ भएका मान्छेहरू पनि मुद्दा मामलामा यी सब अलिकता केटी मान्छेहरू चतुरो भइसकेका छन्। अब पहिलेकै जस्तो केटाहरू सोचाइ होला जे गरे नि हुन्छ केटी मान्छेहरूलाई, नम्बर एक। नम्बर दुई, केटीहरू नि बदमास हुन्छन्। नम्बर दुईमा त केटाहरूले अलिकता थिचोमिचो नै गर्छन्। यो हाम्रो नेपालमा केटी मान्छे भनेपछि अलिकता लोग्ने मान्छेको ढाँटकाट।
हजुर हजुर
अनि यो कलाकर्मीहरू भने जोसँगलाई अँगालो मारिहाल्छ। पहिले नै भारततिर जस्तो फिल्म सिलिम कलाकर्मी होइन, यो नेपाली अब उछिङ्खल, अब त्यहाँ भेटघाट भएको छैन, गाला चप्प खाने, तलतिर त्यो स्कर्ट लगाए ठाउँमा सुमसुम्याउने गरिहाल्छ। यो मैले धेरै जस्तो हेर्छु उत्तौलोपना, अब के के न पाइ जस्तो, अनि पछि मन मिल्दैन यता कता, अथवा अर्को केटीसँग उसको ऊ हुन्छ केटाको।
हजुर हो
अब यसै गरेर यी सबै भएको छ। अर्को यहाँ नीति नियम कानुन डर छैन मानिसमा। हाम्रो यहाँ मजाले कर उठाएर खाने छ, अनि नीति नियम कानुन एकातिर छ भनौँ भने नि त्यो राम्रो भएको नि पालना गर्दैन, एउटा त छँदै छैन जस्तो छ।
हजुर
सानोतिनोलाई मात्रै हो। हेर्नुहोस्, अब यसले।
हस् हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद छ। खड्गजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। हो, नेपाल आज पनि पितृसत्तात्मक मुलुक हो भनेर भन्ने गरिन्छ, त्यो भन्ने मात्रै गरिँदैन, कतिपय ठाउँमा नेपाल पितृसत्तामा अझै पनि चलिरहेको छ भन्ने बुझिन्छ। नेपाल पितृसत्तामा चलेकै कारणले गर्दाखेरि महिलाहरूलाई 33% अधिकारदेखि अहिले समान अधिकारसम्मका विषय आएका छन्, त्यो कार्यान्वयनमा पनि भएका छन्। यो वैवाहिक बलात्कारको विषय साँच्चै पनि विवाह भइसके पश्चात पनि चाहिँ आफ्नो पार्टनरको इच्छा नहुँदा नहुँदै बलात्कृत हुने क्रम बढ्दो थियो। त्यो पीडामा थिचिएका महिलाहरूका लागि वैवाहिक बलात्कार सम्बन्धीको कानुन वा अहिले जो मुद्दा मामिला भइरहेका छन्, अदालतको ढोका ढकढक्याउने काम भइरहेको छ, त्यो साँच्चै पनि ठिक हो। त्यो विभिन्न अनेकन अवस्थाहरू हुन्छन्, त्यो भनेको एउटा प्रेम सम्बन्धलाई अझ प्रेमिल बनाउने विषय भए तापनि कतिपय अवस्थामा शारीरिक र मानसिक कुराहरू पनि हुन्छन्, त्यसका लागि ठिक हो। तर यस सँगसँगै ती पीडित महिलाहरूको पीडामाथि खेल्दै वा त्यो पीडामा खेल्न सकेर हामीले केही मैले अरू कुराहरू पनि हात पार्न सक्छु भनेर केही महिलाहरू अहिले पनि चाहिँ त्यसलाई प्रयोग गरेर चाहिँ आफू सम्पन्न हुने वा सित्तैमा अर्काको सम्पत्ति लिनेदेखि लिएर सित्तैमा अर्काको करियर ड्यामेज गर्नसम्मका जो क्रियाकलापहरू भइरहेका छन्, यसले चाहिँ आज समाजलाई विकृत बनाउने काम गरिरहेको हो। कानुनमाथि पनि संशोधनका आवाजहरू उठाइरहेको हो भने विभिन्न यस्ता प्रश्नहरू आज हामीले यसरी टेलिभिजनमा बहस गर्नुपर्ने अवस्थाहरू यिनै कारणले निम्त्याइरहेको हो। त्यसकारण यी विषयमा आज राज्यले, हाम्रा सांसदहरूले सबैले चाहिँ सोच्नुपर्ने अवस्था बनेको छ। त्यति मात्र होइन कि आरती गिरीदेखि लिएर रिगल हत्याकाण्डमा पनि दुईवटालाई हेर्ने हो भने इमोसनका आधारमा अदालतले फैसला गर्छ कि भन्ने विषयहरू पनि आज आउँछन्। आज 4-5 वर्ष पहिलेदेखिका मुद्दाहरू अदालतमा पेन्डिङ छन्, तर कुनै एकजना व्यक्ति अदालतको अगाडि गएर विष वमन गर्छ, विष सेवन गर्छ र ऊ चाहिँ आत्मदाह, आत्महत्यासम्मका प्रयास गर्छ भने त्यो मुद्दा त्यही दिन फैसला भएका विषय छन्। कतिपय गम्भीर प्रकृतिका मुद्दाहरू पनि वर्षौंदेखि जकडिएर राखिएको छ भने यसो हुँदा हाम्रो अदालत पनि सेन्टिमेन्ट वा न्याय पाउनका लागि वा आफ्नो फैसला सुन्नका लागि आत्मदाहकै अवस्थासम्म पुग्नुपर्ने हो, आत्महत्यासम्मकै अवस्थामा पुग्नुपर्ने हो भन्ने विभिन्न प्रश्नहरू जन्माइदिएका कारणले गर्दाखेरि पनि आज यस्ता विविध कुराहरूमा प्रश्नहरू उठ्ने गरेका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकेनौँ र यसकारण पनि आज बलात्कार र वैवाहिक बलात्कारका विषयमा आज विभिन्न प्रश्नहरू उठाउने काम भइरहेका छन्, उठ्ने गरेका छन्। त्यसकारणले गर्दाखेरि यसमा हाम्रो समाज सुहाउँदा कानुनहरू बनाइदियो भने यस्ता प्रश्नहरू उठ्ने थिएनन्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।